नेपाल प्रेस युनियन चितवनले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री थापाले निजी अस्पतालमा काम गर्नेले अनुमति लिएको प्रमाणपत्र सबैले देख्ने स्थानमा राख्नुपर्ने र अनुमति पत्रमा अस्पतालमा काम गर्ने समय स्पष्ट लेखिएको हुनुपर्ने बताउनुभयो। उहाँले सरकारी कामको समयमा निजीमा काम गरेको पाइएमा त्यस्ता चिकित्सकलाई कारबाही गरिने दृढता पनि व्यक्त गर्नुभयो।
सुधार भएको छ भन्ने कुरा हामीलाई लाग्यो, सुधारको कुरा सब अगाडि बढ्छ। सुधार भएको छैन भन्ने कुरा लाग्यो भनेदेखि भने हामीले बगैँचासँग उहाँलाई स्पष्टीकरण सोधेको पत्रमै भनेका छौँ, यो काम तपाईँहरूले गर्नु भएन भने तपाईँहरूलाई निष्कासन गर्ने कारवाही गर्ने कुरा चाहिँ कानुन अनुसार कारवाही गर्छौँ भनेर उहाँहरूलाई पत्रचार गरेको हुनाले गर्दा भरतपुरमा सुधार भयो, उहाँहरूले कन्टिन्यू गर्नुहुन्छ। सुधार भएन भने हामी विकल्प खोजेर जान्छौँ। हामीले गर्ने त्यही।
मन्त्री थापाले देशभरका 30वटा जिल्ला अस्पतालमा शल्यक्रियाबाट प्रसुति सेवा उपलब्ध गराउने व्यवस्था नभएको भन्दै ती अस्पतालहरूमा चिकित्सक पठाएर शल्यक्रिया गर्ने प्रबन्ध गर्न लागेको जानकारी पनि दिनुभयो। फागुन 15 गतेभित्र सबै अस्पतालहरूमा चिकित्सक पुग्ने र शल्यक्रिया सुरु हुने उहाँको भनाइ थियो।
प्रसुति भएर आएको महिलाको अपरेसन पनि हुँदैन, त्यसको नाम पनि अस्पताल राख्न पाइँदैन भन्ने कुरा हो, होइन? यो 30वटा जिल्लामा पुर्याउँछु भनेर सुरु गरेँ, 30वटा जिल्लामा पुर्याउने कुरा टुङ्गो लगाएँ। इन्स्टिट्युट अफ मेडिसिनबाट सर्भिस किने, न्याम्सबाट किने, लगाएँ। कोही आज जाँदै हुनुहुन्छ, कोही भोलि जाँदै हुनुहुन्छ। फागुन 15 गतेभित्रमा सबैतिर जिल्ला अस्पतालले न्यूनतम सर्भिस दिने कुरा हुन्छ।
दीर्घकालीन समस्या समाधानका लागि जनशक्ति आवश्यक पर्ने भन्दै मन्त्री थापाले अञ्चल अस्पतालहरुमा स्नातकोत्तर तहको पढाई थालिने पनि बताउनुभयो। अर्को एक प्रश्नमा मन्त्री थापाले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरका सञ्चालक समितिका अध्यक्ष र कार्यकारी निर्देशकलाई एक महिने समय सीमा दिएकोमा ती काम भए नभएको हेरेर चित्त बुझ्दो काम नभए बर्खास्त गरी नयाँ व्यवस्था गरिने पनि बताउनुभयो।